मैले जवाब दिइसकेँ, आवश्यक परेको अवस्थामा
त्यही त मैले यो परिस्थिति चाहिँ आयो भन्ने लागेको मलाई। हामीले संवैधानिक विषयमा यो निर्णय नै गर्न नसक्ने, इजलासै बस्न नसक्ने परिस्थिति देख्नु चाहिँ दुखद कुरा हो जस्तो मलाई लाग्छ। अहिले अब भइरहेको जुन विवाद छ, इजलास गठन गर्ने बेलामा गोला प्रथाद्वारा गर्ने कि अथवा चाहिँ छानेर पिक एन्ड चुज गर्ने भन्ने विषयमा, अथवा वरिष्ठतादेखि लिएर वरिष्ठता क्रमबाट लहरै लिएर गर्ने भन्ने कुराहरू छन्। अब यो के गर्ने हो भन्ने कुरा यकिन नहुन्जेलसम्म विवाद चलिरहन्छ जस्तो मलाई लाग्छ। यो विवादको परिस्थिति निर्माण हुनु हुँदैन। म यसमा चाहिँ नि यो गम्भीर परिस्थिति निर्माण भयो संवैधानिक विषयमा खासमा सरकारले के सोचेको छ, हामीले फ्रेम नदिउन्जेलसम्म सधैँभरि यो वाद विवाद भइरहने, संवैधानिक विषयमा यस्तै गरी इजलासै बस्न नसक्ने, संवैधानिक विषय भनेको त नेपालको चाहिँ अब भनौँ न कार्य सम्पादन, सरकारका कार्य सम्पादनका विषयहरू होलान्, संविधान मिचिएका विषयहरू होलान्, त्यो त तुरन्त सल्भ गर्नुपर्ने, त्यो त तुरन्त इजलास बसेर त्यसको बारेमा के हो निर्णय भनेर गर्नुपर्ने होला। तर हाम्रो चाहिँ यो इजलासै बस्न नसकेको परिस्थिति दुखद हो। यो परिस्थितिलाई कम गर्नको लागि चाहिँ मेरो विचारले अब न्याय प्रशासन ऐनमा हुन्छ कि अथवा चाहिँ सर्वोच्च अदालत ऐनमा हुन्छ, केमा हुन्छ, केही न केही कन्क्रिट व्यवस्था गरिदिनु पर्यो। अब अरू सबै गोला प्रथाद्वारा भइराखेको छ, अहिले चाहिँ अब यहाँ वाद विवाद उत्पन्न भइराखेको छ। यसमा मन्त्रालयको ध्यान के छ, विचार पनि भन्नु पर्यो, किनभने यो चाहिँ संवैधानिक इजलासलाई चाहिँ अनिर्णयको बन्दी बनाउन हुँदैन। हाम्रो संविधान पनि अनिर्णयको बन्दी भइराखेको छ। यसलाई चाहिँ व्याख्या गर्ने, यसलाई परिष्कृत बनाउने काम त संवैधानिक इजलासले गर्ने हो। त्यो इजलासै बस्न नसक्ने यस्तो वाद विवाद हुने स्थिति सिर्जना भएकोमा हाम्रो चाहिँ ऐन कानुन मौन भएको कारणले पनि हो। यसमा सरकारले चाहिँ अब के समाधान लिएर आउने सोचिराखेको छ, न्याय परिषदको सदस्य पनि हुनुभएको हिसाबले हाम्रो सम्बन्धित मन्त्रालय मन्त्रीज्यूले यसमा के राय राख्नुहुन्छ, पेचिलो विषय चाहिँ आज त यहाँले भन्नै पर्छ।
मान्यजीले उठाएको विषयमा मैले भनिसकेँ, कानुन मन्त्रालय सर्वोच्चमा निर्णय गर्ने निकाय होइन। कानुन मन्त्रालयको जिम्मेवारी न्याय परिषदमा कोअर्डिनेसन गर्ने मात्रै हो र प्रत्येक सर्वोच्च अदालतसँग सम्बन्धित भएको कानुनहरू बनाउँदा सर्वोच्चसँग सहमति लिनुपर्छ। उसले कि त आग्रह गर्नु पर्यो कि हामीले आवश्यकता महसुस गर्यौँ भने सर्वोच्च अदालतमा फेरि गएर त्यो फुल बेन्चबाट सहमति लिनुपर्छ। त्यसकारण आवश्यक भएको बखत यस सम्बन्धमा मन्त्रालयले निर्णय लिनेछ। धन्यवाद।
प्रधान न्यायाधीश र न्याय परिषदले सिफारिस गरेको 4 जना भन्ने कुरामा त्यत्रो विवाद भयो। त्यसपछि अब अहिले चाहिँ अब सिफारिस गरेकाहरूबाट वरिष्ठ त्यो एउटा रिट परिसकेपछि चाहिँ वरिष्ठहरू को को राख्ने भन्ने कुराहरू भयो, पिक एन्ड चुज गरेका कुराहरू भन्ने पनि आयो। यो कुराहरू आउँदै गर्दाखेरि कानुन संविधानले बोलिदियो, कानुनमा न्याय प्रशासन ऐन अथवा सर्वोच्च अदालत ऐन कै व्यवस्था गर्न सकिन्छ। त्यो परिस्थिति इजलास बसेर के विषय गर्नुहुन्छ त्यो के त्यहाँ मेरिटमा हामी छिर्नु पर्दैन, तर इजलासै बस्न सकेन भन्ने विषय त हाम्रो समितिको चाहिँ ध्यानाकर्षणको विषय हो नि त। यो विषयमा के गर्ने भन्ने विषयमा कानुन मन्त्रीज्यूले चाहिँ अलिकति के सोच्नु भएको छ, सरकारले धारणा बनाउनु पर्यो भन्ने हो मेरो आग्रह चाहिँ।
वरिष्ठ उपाधि दिने कुरा सितिमिति पनि पाइरहेको अवस्था छैन। फुल कोर्टले, सर्वोच्च अदालतको फुल बेन्चले निर्णय गरेपछि मात्रै कतिपय सिनियर सिनियर अधिवक्ताहरू धेरै लामो समयदेखि वकालत पेसामा रहेर एकदम वकालत गरिरहेका वकिलहरू पनि अहिलेसम्म पाउनु भएको छैन। र एउटा व्यवहारमा, संविधानमा जे भए पनि व्यवहारमा सर्वोच्च अदालतले 20 वर्षसम्म काम गरेको वकालत पेसामा वकिलहरूलाई हाइकोर्टमा न्यायाधीश बनाउने र वरिष्ठ अधिवक्ताको उपाधि पाएका केही यो अपवादका कुरा छन् बिचमा भए, अब त्यता म जान्न, तर सामान्यतया वरिष्ठ अधिवक्ता बाहेक सर्वोच्चमा नियुक्ति हुँदैन। त्यसकारण यसको गरिमालाई ख्याल गर्दै यो फुल बेन्चबाट निर्णय हुने हो। यसलाई अब हामीले क्राइटेरिया बनाउने, यो गर्ने त्यो गर्ने गऱ्यौँ भने यो काठमाडौँको वकिलहरूले त संवैधानिक बहसहरू गर्लान्, तर अरू सुदूरपश्चिममा रहेर, मधेस प्रदेशमा रहेर, कर्णाली प्रदेशमा रहेर उच्चसम्म बहस गर्ने वकिलहरूको के हुन्छ? तिनीहरू त संवैधानिक अदालतमा संवैधानिक मुद्दामा बहस गर्न यहीँ आउनु पर्यो। र कतिपय वकिलहरू त यस्तो हुन्छन्, दिनभरि बसिराख्छन् सर्वोच्चमा अनि सबै मुद्दामा सही गरिराख्छन्। बहस गरे पनि नगरे पनि त वकिल साहबहरू हुनुहुन्छ यहाँ, थाहा होला।
कुनै कोर्टमा गयो, बस्यो, अनि त्यहाँ जति मुद्दा आउँछ त्यो सबमा तल सही गरिदिने। 10वटा एउटा मुद्दामा 10वटा वकिल सही गरे पनि फरक पर्दैन। वकिल कागजमा मात्रै सीमित भएर वकालत पेसा गर्ने मान्छे पनि छन्, अरू अरू पेसामा पनि। हाम्रो समाजमा जबसम्म मान्छेको मोरल भ्यालु माथि उठ्दैन, प्रत्येक क्षेत्रमा सर्टकट बाटो अपनाउने मान्छेहरू, समाजका धूर्त मान्छेहरू प्रत्येक पेसामा छन्। त्यस कारणले यसलाई धेरै जटिल बनाएर यो यति सामान्य कुरा होइन जसरी मान्य सोबिता गौतमजीले सोच्नु भएको छ। जुन दिन 20 वर्ष अथवा 15 वर्ष पुग्छ उहाँ अप्लाई गर्नुहुन्छ, मेरो पनि पुगिसक्यो, मलाई पनि अब यो वरिष्ठ अधिवक्ताको उपाधि चाहियो, त्यति सजिलै दिने गरेका छैन। पछिल्लो पटक म मन्त्री भएर आएपछि मैले भनेका थिएँ सर्वोच्च अदालतका त्यति बेलाका सम्माननीय प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीशलाई, यो तपाईँहरू कहाँ धेरै लामो समयदेखि पेन्डिङ छ, वरिष्ठ अधिवक्ताको उपाधि दिने निर्णय त गरिदिनु पर्यो। फुल बेन्चमा गयो, निर्णय नै हुन सकेन, कुरै मिलेन। पछि प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश भएर आइसकेपछि त्यहाँ त्यो निर्णय भयो। त्यसकारण यो जे व्यवस्था भएको छ त्यो ठिक व्यवस्था हो। यसलाई धेरै क्राइटेरिया बनाएर अब गर्दाखेरि अलि असहज हुन जान्छ जस्तो लाग्छ। मोफसलका वकिलहरूको पनि अब ख्याल हामीले गरेर निर्णय गर्नुपर्छ। धन्यवाद।
बार काउन्सिललाई आफै गर भन्ने, सर्वोच्चलाई आफै गर भन्ने कुरा गर्न सकिहालिन्छ। तर हामी विधायिका भएको कारणले के गर्ने भन्ने कुराको कार्यविधिमा जाने कुरा मैले गरिरहेको छैन, तर कस्तो फ्रेम दिने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। फ्रेम नदिँदाखेरिको परिणाम अहिले हामीले देखिराखेका छौँ। यो वरिष्ठको उपाधि दिने सवालमा कति धेरै टिका टिप्पणी आइराखेको छ। यो टिका टिप्पणी आउनुको पछाडि हाम्रो मौनता, हाम्रो विधायिकाको मौनता पनि हो। त्यस कारणले यसलाई चाहिँ अलिकति फ्रेमै गरेर लैजानुपर्छ भन्ने कुरामा मेरो जोड नै छ। यसमा यहाँहरूले भन्नुभएको जस्तो कति निशुल्क कानुनी सेवा दिनुभयो त वरिष्ठ उपाधि पाउनको लागि उहाँको योगदान के रह्यो भन्ने कुरा अरू कुरा हेरेर भएन। वरिष्ठ लयरको उपाधि पाउने भनेको त त्यहाँ कोर्टमा लिटिगेसनमा जानको लागि, बहस गर्न जानको लागि उहाँले पाउने हो नि त, त्यही गरे बापतले पाउने हो। अनि पत्र पत्रिकामा गएर इन्टरभ्यू गर्ने अथवा चाहिँ नि सामाजिक सेवा गर्नुभएको त्यो डिफ्रेन्ट एम्बिट हो। उहाँको वरिष्ठता हेर्ने आधार भनेको उहाँले नेपालको जुडिसियरीमा, नेपालको यो लिगल सिस्टममा कतिवटा कोर्टमा गएर कतिवटा बहस गर्नुभयो भन्ने कुराको मापन त हेर्नै पर्यो नि, नत्र वरिष्ठता कसरी दिने? म यहाँ भर्खर हेर्दै थिएँ, हाम्रो चाहिँ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई पनि एउटा के मेडिकल डक्टर, ल मेडिकल डक्टर कि के भने एउटा अनरी अवार्ड चाहिँ पहिला दिनुभएको रहेछ होइन। उहाँले ल पढ्नु भएको हो कि होइन थाहा छैन, तर उदाहरण एउटा चाहिँ अब उहाँ त हाम्रो नेपालको पहिलो भनौँ न, उहाँलाई चाहिँ ल दिउँ न त भनेर अनरी अवार्ड दिने त, अब सबभन्दा पुरानो मान्छे हो भनेर दिने त। यो वरिष्ठता भनेको चाहिँ हामीले मान्छे, उमेर, उहाँको समाजमा इज्जत प्रतिष्ठा के छ त्यो अलग पार्ट हो, त्यसलाई अलग तरिकाले हेर्ने। वरिष्ठता भनेको यो लयरको वरिष्ठता भनेको चाहिँ उहाँले कति मुद्दामा लिटिगेसन गर्नुभयो, कति प्रोबोनो चाहिँ काम गर्नुभयो, कति हाम्रो नयाँ नयाँ लयरहरूलाई उहाँहरूले इन्गेज गराउनु भयो, टिममा राखेर काम गर्नुभयो, यो फ्याक्टरहरू त हेर्नै पर्यो नि। उहाँको ल फर्मले कति ट्याक्स तिरेको छ, यी कुराहरू मानक हामीले बनाइदिँदा के बिग्रिन्छ? त्यसले फ्रेम गर्छ। अझ उहाँहरूले अहिले जुन लुप होल्समा टेकेर अहिले विचलन आइरहेको स्थिति छ, अब अझ विशेष गरी अब भन्न हुने हो नहुने हो त अलग कुरा, तर नेपालको अब यो जुडिसियरीमा पनि राजनीतिक रङहरू धेरै छन् भन्ने चर्चा परिचर्चा छ। किन हामीले यस्ता कुराहरू वाद विवादमा ल्याउने कुरा गर्ने? हामीले फ्रेम बनाइदिउँ, स्पष्ट गरिदिउँ, यो यो कुरा गरेकोलाई दिन सकिने भनेर आधार तय गरेपछि त फिल्टर भएर आउँछ नि। जुन अब 15 इयर्स भनेको छ, अहिले त अब हाम्रो लयरहरूको लिस्ट सङ्ख्या अब कति हजार पुगिसक्यो। अब त्यहाँबाट 15 वर्ष भनेको त छोटो अब आइसक्छ। भोलि त्यहाँ कम्पिटिसन हुँदै गर्दाखेरि यस्तो लुप होल्सहरूमा खेलेर हामीले केही पनि मानकहरू नै राख्दैनौँ भने लुप होल्सहरूमा खेलेर यो मान्छे मेरो नजिकको, यो पार्टीको हो, यस्तो हो भनेर झन् त्यसको दुरुपयोग हुने चान्सेस हुन्छ। विधायिकाले चाहिँ कुनै पनि परिस्थितिमा यस्तो दुरुपयोग हुने अथवा चाहिँ यस्तो यो झगडा हुने, वाद विवाद हुने स्थिति चाहिँ पैदा गर्नु हुँदैन। हामीले यसमा फ्रेम नै गरेर जाउँ भन्ने चाहिँ मेरो कुरा हो। त्यहाँ जेन्युन मान्छेले त्यो वरिष्ठ भनेको त एउटा अनरेरी हो नि त, त्यो त एउटा चाहिँ सम्मान दिएको विषय हो। तर अहिले पछिल्लो समय चाहिँ हाम्रा यी तकमा पुरस्कारहरूको जस्तो खालको कुराहरू आइराखेका छन्, तकमा लिने मान्छेलाई पनि तकमा लिन जान लाज हुने जस्तो भइसक्यो क्या, त्यो जथाभावी बाँडेर। त्यस्तै वरिष्ठको पनि हविगत चाहिँ यो बनाउनु हुँदैन। पछिल्लो समय अलिकति केही केही टिका टिप्पणीहरू एकदमै धेरै देखिन थालिरहेको अवस्थामा चाहिँ हामीले यसलाई फ्रेम गरिदियौँ राम्रोसँग। यसमा चाहिँ मुद्दा चाहियो। 20 वर्ष चाहिँ बनाउँदा उपयुक्त हुन्छ भन्ने लाग्छ, किनभने हाम्रो निजामती कर्मचारीको हकमा पनि 20 वर्षमा रिटायरमेन्ट हुन्छ। 20 वर्ष टेन्टेटिभ त्यो अप्रोप्रिएट टाइम नै हो। तर त्यस सँगसँगै चाहिँ हामीले उसले कति ट्याक्स तिरेको छ, उसकोमा कति कर्मचारीहरू छन्, त्यो वरिष्ठ हुन जान आँटेको मान्छे अथवा इच्छुक मान्छेले कतिवटा संवैधानिक विषयमा उसले चाहिँ आफ्नो बहसहरू गरेको छ भन्ने कुराहरूको पनि मापन हुनुपर्छ। कति कानुनी परामर्श दियो, जुन हामीले प्रोबोनोको कुरा गरेका छौँ, प्रोबोनो दिनुपर्छ भन्ने खालको हामी आइडियामा चाहिँ कुरा गरिरहेका छौँ, तर प्रोबोनो कसरी प्रमोट गर्ने भन्ने विषयमा हामीले कुरा गरेका छैनौँ। कानुनी उपचार पाउने मानिसहरूलाई चाहिँ कानुनी उपचार दिन त इच्छा लाग्ने वातावरण राज्यले सिर्जना गर्नु पर्यो नि। अब कुनै कानुनी एउटा भनौँ निम्न आय स्तर भएको मान्छेको कानुनी उपचारको लागि चाहिँ वरिष्ठ मानिसहरू चाहिँ खासै त्यति धेरै जानको लागि इच्छुक नहुने, वरिष्ठ हुनाले पदै पाएको त भन्न खोजे होइन, तर अलिक सिनियर मान्छेहरूले पनि अब फी आउँछ कि आउँदैन भन्ने कोडबाट हेर्ने यस्तो परिस्थिति सिर्जना नहोस्। हामीले चाहिँ प्रोबोनोलाई इन्करेज गर्नुपर्छ। जतिसक्दो धेरै चाहिँ यस्तो निम्न आय स्तर भएको सीमान्तकृत वर्गहरूको मुद्दा हेरौँ हेरौँ लाग्ने वातावरण गराउनुपर्छ, जसमा चाहिँ हामीले एउटा यहाँ प्रावधान राख्न सकिन्छ। उसले कतिवटा संवैधानिक इस्युमा बोल्यो, उसले कतिवटा प्रोबोनो मुद्दाहरूमा चाहिँ नि काम गर्यो भन्ने कुराहरू चाहिँ हामीले मापन गर्न सक्छौँ। अनि अब यो जिल्ला मात्रै गरेर चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। जस्तो अब जिल्लाहरूमा हामी बेसिकली हेऱ्यौँ भने ट्रायल कोर्ट हो, त्यहाँ अब खासै एडमिनिस्ट्रेटिभ इस्युजहरूको प्र्याक्टिस खासै त्यति धेरै आउँदैन। यस्तो संवैधानिक इस्युजहरू आउने भनेको सुप्रिम कोर्टमै आउने हो, अनि अब हाई कोर्टमा पनि कति विषयहरू आउँछन्। अनि त्यस्ता मुद्दाहरूमा कतिजना आए भन्ने कुरा त हामीले मापन गर्नै पर्छ। वरिष्ठ चाहिँ यत्तिकै ल 20 वर्ष भएछ भनेर चिनेर जानेको आधारमा दिने कुरो पनि भएन। यसले थोरै नियमन गर्न खोजेको छ, यसलाई चाहिँ अझ फाइन बनाऊ। उसले कति ट्याक्स पे गर्छ, उसले कतिवटा प्रोबोनो केसेसहरू हेऱ्यो, उसले कतिवटा कन्स्टिट्युसनल इस्युजहरूमा आफ्नो राय राख्यो अथवा बहस गर्न गयो भन्ने यो कुराहरू चाहिँ सबै हेरौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ। यसमा अदरवाइज अलिकति गाह्रो हुन्छ। अनि कतिवटा इम्प्लोइ भन्नाले हाम्रो लयरहरू कतिजनालाई इन्गेज गराउन सक्यो, ल फर्ममा कतिजना साथीहरूलाई चाहिँ प्रमोट गरेको छ, यो कुरा पनि फ्रेम गरौँ भन्ने चाहिँ मलाई लाग्छ। मैले यति चाहिँ राखेँ।